आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको महत्वपूर्ण त्रिकोणात्मक श्रृङ्खला आजबाट काठमाडौँमा सुरु हुँदैछ। घरेलु मैदानमा हुने यस सिरिजको पहिलो खेलमा नेपालले आफ्नो चिर परिचित प्रतिद्वन्दी युएईको सामना गर्नेछ। खेल किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा बिहान 9:30 बजे सुरु हुनेछ। लिग 2 को अङ्क तालिकामा नेपाल हाल कमजोर अवस्थामा छ। 20 खेल खेलिसकेको नेपाल मात्र 12 अङ्कका साथ सातौं स्थानमा छ। पछिल्ला 10 खेलमध्ये नेपालले मात्र 3 खेलमा जित निकालेको छ भने 6 खेलमा हार बेहोरेको छ। एक दिवसीय मान्यता जोगाउन र शीर्ष 4 भित्र पर्नका लागि नेपाललाई अबका बाँकी 16 खेलमध्ये अधिकांश खेल जित्नुपर्ने दबाव छ। करिब 5 महिनापछि एक दिवसीय क्रिकेटमा फर्कन लागेको नेपाली टोलीमा केही महत्वपूर्ण परिवर्तन गरिएको छ। हालै सम्पन्न प्रधानमन्त्री पीएम कपमा उत्कृष्ट प्रदर्शन गरेका अर्जुन कुमाल र विनोद भण्डारीलाई 15 सदस्यीय टोलीमा समावेश गरिएको छ। यी दुवै खेलाडीको आगमनले नेपालको टप अर्डर ब्याटिङ बलियो हुने विश्वास गरिएको छ। शनिबार नेपाल विरुद्ध युएई, बुधबार नेपाल विरुद्ध ओमान, शुक्रबार नेपाल विरुद्ध युएई, मे 5 नेपाल विरुद्ध ओमान। यसअघि लिग 2मा नेपालले अन्तिम 12 मध्ये 11 खेल जित्दै सनसनीपूर्ण पुनरागमन गरेको थियो। अहिले पनि नेपाली समर्थकहरू टोलीबाट यस्तै जादुमय प्रदर्शनको अपेक्षा गरिरहेका छन्। हाल ओमान 29 अङ्कका साथ तेस्रो र युएई 10 अङ्कका साथ आठौं स्थानमा छ। यो सिरिजपछि नेपालले तालिकाको शीर्ष स्थानमा रहेका अमेरिका र स्कटल्यान्डसँग घरेलु मैदानमा खेल्ने तालिका छ।